स्टुडेन्ट भिजा 2026 को सिओई आउने डेट मैले यो भन्दाको पहिलाको भिडियोमा हालिसकेको छु र आज तपाईलाई चाहिँ सिओई आएपछि के के प्रोसेस गर्नुपर्छ जान्नुपर्ने। तपाई यदि स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने यो भिडियो मिस गर्नुभयो भने तपाईले धेरै हन्डर खानुहुन्छ, तपाईको पछि गाह्रो हुन सक्छ, तपाई नआउन पनि सक्नुहुन्छ है। किनकि के हुन्छ सबै कुराहरू म तपाईलाई यसै भिडियोमा भन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। तपाईको आफ्नो सिओई आइसकेपछि तपाईले एनओसी बनाउनु पर्ने हुन्छ शिक्षा मन्त्रालयबाट। एनओसी तपाईले अहिले अनलाइन पनि गर्न मिल्छ, त्यो तपाईलाई आफ्नो कन्सल्टेन्सीले हेल्प गरिदिन्छ है। र त्यो पनि कति तपाईको 5-7 दिनमा तपाईको भेरिफाई भएर आउँछ। त्यसको लागि पनि अप्रिल इन्टेकमा धेरै साथीहरूले चाहिँ तपाईको एप्लाई गरेको कारणले गर्दा त्यसमा पनि टाइम लाग्न सक्छ। र त्यो भइसकेपछि अर्को भनेको चाहिँ त्यहाँबाट आएपछि तपाईले भिएफएसको डेट लिनुपर्ने हुन्छ। भिएफएसको यो पनि तपाईको एकदमै अनलाइन प्रक्रिया हो, यो पनि धेरै टाइम लाग्छ है, किनकि अप्रिल इन्टेकमा धेरै मान्छेहरू हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि यो डेट बल्ल बल्ल तपाईले पाउन धेरै मुस्किल हुन्छ। त्यो बेलामा तपाईले यो पनि पाइसकेपछि तपाईले अनि आफ्नो ओरिजिनल सिओई होस् अथवा फोटोकपी सिओई होस् अथवा पासपोर्टहरू तपाईको लिएर, तपाईको आफ्नो डकुमेन्टहरू लिएर चाहिँ तपाईले चाहिँ भिएफएस एम्बेसीमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि तपाईको 5-10 दिनभित्र अथवा 15 दिनभित्रमा तपाईले पासपोर्ट कलेक्ट गर्नुपर्ने हुन्छ। यति कामहरू गर्नुपर्छ। यति काम गर्न तपाईलाई दाँतबाट पसिना आए जस्तो चाहिँ हुन्छ है। अहिले यो मैले भनेको छु, लेखेर राख्नु होला, तपाईले दाँतबाट पसिना आए जस्तो हुन्छ, किनकि त्यो बेलामा धेरै चाप हुन्छ, इन्टरनेट स्लो हुन्छ, चल्दैन, एकदमै गाह्रो हुन्छ। र तपाईलाई अर्को त्यसपछिको प्रोसेस भनेको तपाईले भिजा आइसकेपछि टिकटहरू लिने, अनि तपाईले सपिङहरू गर्ने, अनि तपाईले चाहिँ जापानिज एनहरू साट्ने, यस्तो कामहरू पनि गर्नुपर्ने हुन्छ। यो त भयो तपाईलाई मैले समस्या यस्तो यस्तो हुन्छ भनेर बताएँ। र समाधान चाहिँ के गर्नुपर्छ र छिटो गर्नको लागि अहिलेबाट हामीले के गर्नुपर्छ यसको बारेमा पनि म तपाईलाई सर्टकटमा भनिदिन्छु है। के गर्नुपर्छ भन्दाखेरि तपाईले अहिलेबाट भिएफएस कसरी फर्म भर्ने अथवा तपाईले एनओसीको बारेमा बुझ्दै गर्ने हैन, तपाईले बुझ्दै गर्ने भनेको तपाईले आफ्नो स्टडी गर्दै गर्ने, अनि भिएफएस तपाईले आफै अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ कि हुँदैन त्यो कुराहरू ज्ञान लिने। र तपाईले यदि सक्नु भएन भने भिएफएसको जिम्मा चाहिँ मलाई दिँदा पनि भयो, मैले पनि तपाईको गरिदिन्छु। र त्यसको लागि चाहिँ पैसा भने लाग्छ, यो कुरा बुझ्नु होला, जहाँ पनि पैसा लाग्छ र तपाईले आफै पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र भिएफएसमा तपाईलाई एकदमै गाह्रो हुन्छ हेर्नु होला, किन भन्दाखेरि तपाईलाई अप्रिल इन्टेकमा यहाँ तपाईलाई कलेजले चाहिँ छिटो तपाईलाई welcome programme गराउँछ। Welcome प्रोग्राममा तपाईले यति गतेभित्रमा तपाई जापान आइसक्नुपर्छ भनेर उसले भनिसकेको हुन्छ र तपाई आत्तिएको हुनुहुन्छ। तपाईको त्यो बेला तपाईको आफ्नो भिएफएस डेटै लिएको हुँदैन, बुकै भएको हुँदैन, भिएफएस गर्नु त पछिको कुरा। त्यस कारणले गर्दाखेरि त्यो समस्या आउनुभन्दा अहिले नै तपाईले चाहिँ भिएफएसको बारेमा एकदमै बुझ्नु होला भन्न चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। दोस्रो भिडियोमा चाहिँ जापान आएपछि के के कुराहरू गर्नुपर्छ, के के कुराहरू ध्यान दिनुपर्छ, यो कुराहरू तपाईलाई मैले दोस्रो भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।